नमस्कार अनि स्वागत छ। आज हामी एउटा निकै चर्चामा रहेको विषयमा अलि गहिरिएर हेर्दैछौँ। सागर डिष्टिलरी लिमिटेडको भर्खरै खोलेको आइपिओ, हैन? यो कम्पनीले 2082 साल भाद्र 30 गतेदेखि शेयर जारी गरेको छ। हामीसँग यसको पहिलो दिनको आवेदनको अवस्था कस्तो रह्यो भन्ने बारे केही सुरुवाती डाटाहरू छन्। हाम्रो आजको उद्देश्य चाहिँ यही जानकारीलाई केलाएर यो आइपिओ प्रति लगानीकर्ताको सुरुवाती चासो कस्तो देखियो अनि यसको निष्कासन संरचना कस्तो रहेछ भनेर बुझ्नु हो। यो सिर्फ तथ्याङ्क मात्रै होइन, यसले बजारको मुडबारे के भन्छ भन्ने पनि हो, होइन त? सुरुमै एउटा एकदमै चाखलाग्दो तथ्याङ्क छ। पहिलो दिन, मतलब सोमबार साँझ 5 बजेसम्म 4,16,646 जना आवेदकहरूबाट 48,38,330 कित्ता सेयरको लागि आवेदन परेछ। रकममा भन्दा त यो झन्डै 48 करोड 38 लाख 22 हजार रुपियाँ बराबर भयो। पहिलो दिनमै यत्रो, यो त ठुलै उत्साह देखियो नि।
पहिलो दिनमै यति धेरै आवेदन आउनु यसले के संकेत गर्छ होला? सामान्य हो र यो? यो सुरुवाती तथ्याङ्क त साँच्चै नै निकै उल्लेख्य छ। यहाँ बुझ्नुपर्ने कुरो के हो भने सर्वसाधारण लगानीकर्ताको समूहका लागि बिक्रीमा राखेको सेयर त्यो जम्मा 11,90,640 कित्ता मात्रै हो। तर पहिलो दिनमै माग हेर्नुहोस् न, 48,38,000 नागिसक्यो।
ए,
भनेपछि सर्वसाधारणलाई छुट्याएको भन्दा त करिब 4 गुणा बढी माग पहिलो दिनमै आयो। यो निश्चित रूपमा निकै बलियो सुरुवाती प्रतिक्रिया मान्नुपर्छ।
4 गुणा बढी, त्यो पनि पहिलो दिनमै। बाफ्रे, यो त माग र आपूर्ति बीचको निकै ठूलो अन्तर पो देखियो त। यस्तो हुन चाहिँ किन होला? मतलब सागर डिस्टिलरी प्रतिको विश्वास हो कि बजार नै यस्तै तातेको हो, के भन्नुहुन्छ?
खै, यो त अब धेरै कुरामा भर पर्छ। पहिलो त हो, यसले सागर डिस्टिलरीको आइपिओ प्रति आकर्षण त देखायो नै, तर किन भन्नेमा एउटा कारण त डिस्टिलरी सेक्टरप्रति लगानीकर्ताको अलि सकारात्मक धारणा हुन सक्छ। कतिले यसलाई अलि स्थिर क्षेत्र मान्छन् नि त। अर्कोतिर नेपालमा आइपिओ भर्नु भनेको त्यो छोटो समयमै राम्रो नाफा कमाउने मौका जस्तो पनि हेरिन्छ। झन् 100 रुपियाँ फेस भ्यालुमा आउँदा त होइन।
हो, त्यो त छँदैछ।
अनि यो अत्याधिक मागले कहिलेकाहीँ कम्पनीको भित्री कुरा भन्दा पनि पछि लिस्टिङ हुँदा भाउ बढ्छ भन्ने अनुमानलाई बढी देखाएको हुन सक्छ के।
त्यो अनुमानको खेल, लिस्टिङ गेनको आशा, होइन?
हो।
खैर, मागको कुरा त भयो। अब यो आइपिओ निष्कासनको कुल आकार कत्रो हो अनि त्यो कसरी बाँडफाँड हुँदैछ, यसबारे केही जानकारी छ कि?
करोड 60 लाख रुपियाँ रहेछ। त्यसैको 20% भनेको 14 करोड 52 लाख रुपियाँ बराबरको सेयर निष्कासन गर्न अनुमति पाएको हो। प्रति कित्ता 100 रुपियाँले हिसाब गर्दा कुल 14,52,000 कित्ता।
14,52,000 कित्ता।
तर यहाँनिर एउटा कुरा के छ भने यो पुरै कित्ता चाहिँ आम सर्वसाधारणका लागि मात्रै होइन।
ए हो र? भनेपछि यसलाई बाँडिएको छ। कसरी, कसलाई कति छुट्याइएको रहेछ त?
छ। त्यो अनुसार यो कुल 14,52,000 कित्ता मध्ये 10%।
10%।
मतलब 1,45,200 कित्ता चाहिँ विदेशमा रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि सुरक्षित छ। उहाँहरूको लागि छुट्टै कोटा भयो।
ए, त्यस्तै अर्को 5%, त्यो भनेको 72,600 कित्ता, त्यो चाहिँ सामूहिक लगानी कोष, मतलब म्युचुअल फन्डहरूका लागि।
म्युचुअल फन्डलाई 5%।
हो।
अनि थप 43,560 कित्ता चाहिँ कम्पनीमै काम गर्ने कर्मचारीहरूका लागि।
अच्छा, कर्मचारीहरूलाई पनि?
हो। अब यी तीनवटा समूह, विदेशमा भएका नेपाली, म्युचुअल फन्ड र कर्मचारी, यिनीहरूको कोटा जोड्दा 2,61,360 कित्ता हुन्छ। यो संख्यालाई कुल निष्कासन 14,52,000 कित्ताबाट घटाएपछि बाँकी रहेको सेयर मात्रै सर्वसाधारण लगानीकर्ताको समूहका लागि हो। त्यो संख्या चाहिँ 11,90,640 कित्ता हुन आउँछ।
ए, भनेपछि सर्वसाधारणको भागमा पर्ने त जम्मा त्यति पो रहेछ, करिब 12 लाख कित्ता।
हो, त्यति मात्रै, जसको अङ्कित मूल्य 100 रुपियाँका दरले कुल 11 करोड 90 लाख 64 हजार रुपियाँ बराबरको मात्रै हो पब्लिकबाट उठाउने।
ठिक छ, अब बल्ल चित्र अलि सफा भयो। कुल निष्कासन 14.5 लाख कित्ता भए पनि आम पब्लिकले तन्छाड मन्छाड गर्ने भनेको त 12 लाख कित्तामा मात्रै, तर आवेदन आइसक्यो 48 लाख कित्ताभन्दा बढीको पहिलो दिनमै।
अनि आवेदन दिने अन्तिम मिति त अझै छ असोज 2 गतेसम्म। भनेपछि त यो माग अझै बढ्छ होला नि?
बढ्छ, बढ्छ, यो त निश्चित जस्तै छ।
यो संरचनाले गर्दा सर्वसाधारण आवेदकलाई के फरक पर्छ त? यति धेरै आवेदन परेपछि सेयर पर्ने सम्भावना कस्तो हुन्छ होला?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। जब माग आपूर्तिभन्दा यति धेरै हुन्छ नि, जसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ, तब त सबैले मागे जति सेयर पाउने कुरै भएन। नेपालमा यस्तो बेला प्राय गोला प्रथाबाटै बाँडिन्छ, होइन?
हो, लटरी नै हो।
अब हेर्नुहोस् न, 11,90,000 कित्ता सेयरका लागि पहिलो दिनमै 4,16,000 भन्दा बढी आवेदक छन्। सबैले कम्तीमा 10 कित्ता मात्रै मागेको मान्दा पनि चाहिने कित्ता त कति हो कति।
हो त नि।
यो तथ्याङ्कले के देखाउँछ भने सर्वसाधारण समूहबाट 10 कित्ता सेयर पाउन पनि खै भाग्यमै भर पर्नुपर्ने अवस्था छ। आवेदक संख्या बढ्दै जाँदा त यो सम्भावना झन्झन कम हुँदै जान्छ।
ए
आरक्षण कोटामा पर्नेहरू, मतलब विदेशमा हुने कर्मचारी, म्युचुअल फन्ड, उहाँहरूलाई अलिक कम प्रतिस्पर्धा होला, तर सर्वसाधारणलाई त निकै गाह्रो देखिन्छ।
हो, यो 10 कित्ता पर्ने भाग्य नेपालको आइपिओ बजारमा नौलो त होइन, तर पहिलो दिनमै यस्तो चाप देखिनुले चाहिँ आकर्षण कति छ भन्ने देखाउँछ। अब यो अत्याधिक माग, यो ओभर सब्सक्रिप्सनले लगानीकर्ताको मनोविज्ञानबारे अरू के बताउला? के उनीहरू कम्पनीको भविष्यप्रति साँच्चै आशावादी छन् त?
यो मागले कम्तीमा के अरे छोटो अवधिका लागि लगानीकर्ताहरू यो सेयरप्रति निकै आशावादी छन् भन्ने त देखाउँछ। 100 रुपियाँको भाउलाई उनीहरूले सस्तो ठानेका हुन सक्छन्, विशेष गरी दोस्रो बजारमा लिस्ट भएपछि भाउ राम्रै बढ्छ भन्ने आशाले। यो अत्याधिक मागले गर्दा पछि लिस्टिङ हुँदा सेयरको भाउ माथि जान मद्दत गर्ने खालको एउटा कस्तो भने सेल्फ फुलफिलिङ प्रोफेसी जस्तो पनि काम गर्छ के।
ए, माग देखेर झन माग बढ्ने?
गर्दा मूल्य बढ्ने। तर यो सुरुको उत्साहले कम्पनीको लामो समयको वित्तीय स्वास्थ्य वा वास्तविक मूल्यलाई सधैँ ठ्याक्कै देखाउँछ भन्ने चाहिँ हुन्न। कहिलेकाहीँ यो केवल हर्ड मेन्टालिटी हुन्छ नि, भेडीगोठ प्रवृत्ति, त्यो पनि हुन सक्छ वा बजारमा पैसा धेरै भएर पनि हुन सक्छ।
निकै रोचक विश्लेषण। त्यसो भए अहिलेसम्म हामीले छलफल गरेका मुख्य कुराहरूलाई फेरि एकपटक सर्र हेरौँ न त, सम्झिन सजिलो हुन्छ।
हुन्छ। मुख्य बुँदाहरू यस्ता छन्। 1. कम्पनी र निष्कासन। सागर डिष्टिलरी लिमिटेडको आइपिओ भाद्र 30 देखि खुलेको। 2. आवेदनको अवस्था। पहिलो दिनमै 4,16,000 बढी आवेदकबाट 48,38,000 कित्ताभन्दा बढीको माग, झन्डै 48.38 करोड रुपैयाँ बराबर। 3. निष्कासन संरचना। कुल 14,52,000 कित्ता जारी हुने, तर सर्वसाधारणलाई जम्मा 11,90,640 कित्ता मात्र, बाँकी चाहिँ आरक्षणमा।
विदेशमा रोजगारी, म्युचुअल फन्ड, कर्मचारी।
हो। 4. माग र आपूर्ति। सर्वसाधारणको कोटाभन्दा माग पहिलो दिनमै करिब 4 गुणा बढी, मतलब एकदमै ओभर सब्सक्राइब्ड। 5. मूल्य र मिति। प्रति कित्ता 100 रुपैयाँ, अन्तिम मिति असोज 2 गते। अनि 6. सम्भावित कारण र परिणाम। यो उच्च मागले लिस्टिङ पछिको मूल्य बढ्ने आशा, बजारमा पैसाको उपलब्धता वा सेक्टरप्रतिको आकर्षण देखाउन सक्छ, तर यसले सेयर पाउन लोटरी पर्ने सम्भावना निकै कम छ भन्ने पनि देखाउँछ।
धन्यवाद। यी बुँदाहरूले अवस्थालाई राम्रैसँग समेटे। आजको यो छलफलबाट के प्रष्ट भयो भने सागर डिस्टिलरीको आइपिओले नेपाली सेयर बजारमा आउँदा निकै बलियो र उत्साहजनक सुरुवाती प्रतिक्रिया पाएको छ। पहिलो दिनको आवेदनको डाटा आफैमा एउटा ठूलो खबर बन्यो, जसले सर्वसाधारणको लागि छुट्याएको सेयरभन्दा माग कैयौँ गुणा बढी भएको यथार्थ देखायो।
हो नि।
हामीले यसको निष्कासन संरचना पनि हेऱ्यौँ, जहाँ कुल सेयरको एक हिस्सा विभिन्न समूहलाई आरक्षण गर्दा आम सर्वसाधारणको पहुँचमा भएको सेयर संख्या झन कम भएको छ। यसले गर्दा प्रतिस्पर्धा झन चर्को देखियो।
हो, र यो सुरुवाती तथ्याङ्कले तत्कालको बजारको धारणा, त्यो सेन्टिमेन्ट कस्तो छ भन्ने महत्त्वपूर्ण सङ्केत दिन्छ। यो एउटा कम्पनीको आइपिओ प्रतिको प्रतिक्रिया मात्रै भए पनि यसले फराकिलो बजारको अवस्था, जस्तै लगानीकर्ताको जोखिम लिने क्षमता कस्तो छ, बजारमा लगानी गर्ने पैसा कति छ, होइन, त्यसबारे पनि केही अनुमान गर्न मद्दत गर्छ।
यस्तो उच्च ओभर सब्सक्रिप्सनले प्राय बजारमा पैसा तरलता पर्याप्त छ भन्ने संकेत गर्छ।
अब यो सबै कुरालाई विचार गर्दै अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। पहिलो दिनमै देखिएको यो 4 गुणा बढीको माग, त्यो पनि 100 रुपियाँको निश्चित मूल्यमा, के यो अत्याधिक मागले मात्रै लगानीकर्ताहरूले सागर डिस्टिलरीको वास्तविक मूल्यलाई यो 100 रुपियाँभन्दा निकै माथि देखेका छन् भन्ने ठोस संकेत दिन्छ त? अथवा यो केवल आइपिओ भर्ने अनि लिस्टिङपछि छिट्टै बेचेर नाफा खाने त्यो छोटो अवधिको खेल मात्र हो? यसले कम्पनीको केही दीर्घकालीन मूल्याङ्कनबारे अलि गहिरिएर सोच्न बाध्य बनाउँछ। यो माग कति टिक्ला र लिस्टिङपछि यसले कस्तो रूप लेला, त्यो चाहिँ हेर्नै बाँकी छ।